नमस्कार, सारा पाठशालाको आजको यस भिडियोमा स्वागत छ। आज यस भिडियोमा हामी एनआरबी असिस्टेन्टको म्याथ अन्तर्गत आउँदै गरेको परीक्षाको लागि टार्गेट गरेर चाहिँ मोडल सेटको श्रृङ्खला चलाइरहेका छौँ। त्यही श्रृङ्खला अन्तर्गत आज पनि यस भिडियो लिएर आइसकेका छौँ। यस भिडियोमा चाहिँ परीक्षामा सोध्न सक्ने मोडलका चारवटा क्वेसनहरूको सोलुसन राखिएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलो प्रश्न हेरौँ। यो चाहिँ एरिया क्षेत्रमितिबाट रहेको छ। सिलिन्डर सम्बन्धी यो चाहिँ क्वेसन चाहिँ तपाईँलाई योभन्दा अगाडिको एनआरबी असिस्टेन्टको परीक्षामा पनि सोधिसकेको प्रश्न हो। यसले गर्दा यो महत्त्वपूर्ण छ भनेर पनि मान्नुपर्ने हुन्छ। यसमा सुरुमा के दिएको छ? यसले सुरुमा the ratio of height and radius of a cylinder is 4:3 भन्यो। Ratio of height and radius भनेको यो भनेको हाइट भनेको एच, सिलिन्डर भनिसकेपछि एउटा यो चाहिँ हाम्रो सिलिन्डर भयो, यसको यो हाइट भयो, यो रेडियस भयो, यो चाहिँ रेडियस भयो। यो आर र एचको रेसियो चाहिँ 4:3 छ भने त्यसो यसलाई हामी लेट गर्छौँ। हाइट भनेको एच is equals to 4, यसको रेसियो छ भने यसलाई 4x गर्छौँ। त्यस्तै आर रेडियस चाहिँ कति रेस गर्छौँ, रेसियोमा 3 छ भने 3x late गर्छौँ। भइसकेपछि यसले के भन्यो, if the covered surface area of the cylinder is 528 centimeter square. Covered surface भनेको यसको यो दुईटा बेस हुन्छ, एउटा यो बेस यो अर्को बेस, दुईटा सर्कल हुन्छ। योदेखि बाहिरको एरिया, यो वरिपरि जुन यसको सिलिन्डरको वरिपरिको राउन्ड भाग हुन्छ, त्यो राउन्ड भागको मात्र एरिया भनेको चाहिँ कभर्ड सर्फेस एरिया हो। अब यिनीहरू गिभन नै भयो, यो पनि गिभन चाहिँ के छ, कभर्ड सर्फेस एरियालाई हामी सिएसए भन्छौँ। CSA of cylinder, covered surface area of cylinder कति छ, 528 सेन्टिमिटर स्क्वायर छ। अब हामीलाई फर्मुला थाहा छ, फर्मुला युज गर्छौँ। फाइन्ड the value of, अब हामीले यो के फाइन्ड गर्नु छ, what is the volume of cylinder भनेको छ। भोल्युमको लागि चाहिँ हामीलाई आर र एचको भ्यालु चाहिन्छ भनेको आर र एच यसले निकाल भनेको छैन, तैपनि सुरुमा हामीले आर र एच निकाल्नुपर्छ। के को युज गरेर, सिएसए को युज गरेर। सिएसए को फर्मुला युज गरौँ। और सिएसए को फर्मुला के हो, सिएसए को फर्मुला चाहिँ 2 पाई आरएच, सिलिन्डरको CSA of cylinder, covered surface area of cylinder भनेको चाहिँ 2 pi RH is equals to 528 छँदैछ। अब यो चाहिँ CSA covered surface area of cylinder is equals to 2 pi RH हो, अथवा यो नलेख्दै पनि केही फरक पर्दैन। अब भ्यालु पुट गरौँ, 2 को 2 इन्टु जहिले पनि पाईको भ्यालु 22/7 हुन्छ, इन्टु आरको भ्यालु कति हुन्छ, हामीलाई दिएको छ 3x हुन्छ, इन्टु एचको भ्यालु कति हुन्छ, एचको भ्यालु चाहिँ 4x हुन्छ, is equals to 528 भयो। अब यति भइसकेपछि हामी यो माथिको नम्बरहरूलाई चाहिँ मल्टिप्लाई गऱ्यौँ भने 22 22 इन्टु 2 गर्दा 44 हुन्छ, इन्टु यो नम्बर पनि मल्टिप्लाई गरेर अगाडि ल्याइदिउँ, यहाँ 12 हुन्छ, इन्टु यहाँ एक्स एक्स दुईवटा मल्टिप्लाई गर्दा एक्स स्क्वायर हुन्छ, डिभाइड बाई 7 छँदैछ, is equals to 528 हुन्छ। अब यति भइसकेपछि चाहिँ यो एक्स स्क्वायरलाई मात्र अगाडि राखेर 528 छँदैछ, यो जुन डिभाइडमा भएको 7 छ यो मल्टिप्लाईमा जान्छ, र यो जुन एक्स स्क्वायरको मल्टिप्लाईमा भएको 44 इन्टु 12 छ यो चाहिँ डिभाइडमा जान्छ। अब यो तपाईँले क्यालकुलेटर युज गरेर सल्भ गर्न सक्नुहुन्छ। एक्स स्क्वायर is equals to यो चाहिँ सबै तपाईँले सल्भ गर्नुभयो भने 49 स्क्वायर चाहिँ 7 आउँछ। एक्स स्क्वायर 7 आइसकेपछि एक्स भनेको चाहिँ or x is equals to चाहिँ रुट 7 हुन्छ। एक्स स्क्वायर भनेको चाहिँ रुट 7 भयो। त्यति भइसकेपछि Then यति भइसकेपछि हामी के पत्ता लगाउने भयौँ? एक्स यति भयो भने एच कति रहेछ? फोर एक्स हो भनेको 4 √7 र आर भनेको चाहिँ कति हो? 3 √7 हो। यो चाहिँ हाम्रो एच र आरको भेल्यु भयो। अब चाहिँ हामी के गर्छौँ? भोलम निकाल्छौँ। Now volume of cylinder, यो रुट सेभेनलाई चाहिँ तपाईँहरूले रुट चाहिँ अहिले नहटाउनु, किनकि पोइन्टमा आउँछ, पोइन्ट आउँदा भएर एन्सर निक्लिन्छ, भरे स्क्वायर भएर यो रुट आफै हट्ने चान्स हुन्छ कि। Volume of cylinder V is equals to formula के हुन्छ? सिलिन्डरको भोल्युमको फर्मुला पाई आर स्क्वायर एच हो। पाई भनेको 22/7 इन्टु आरको स्क्वायर भनेको आर भनेको 3 √7 रहेछ, 3 √7को होल स्क्वायर इन्टु एच भनेको चाहिँ कति रहेछ? कति छ यहाँ हामीले निकालेको? 4 √7 छ। अब यसलाई सल्भ गर्दाखेरि यो 22/7को 22/7 नै भयो, इन्टु थ्रीको स्क्वायर भनेको नाइन भयो, इन्टु यो रुट सेभेनको स्क्वायर भनेको स्क्वायर रुट काटिँदा सेभेन भयो, इन्टु 4 √7 त छँदैछ। अब यो सेभेन र यो सेभेन काटिन्छ। अब यसलाई सबै सल्भ गर्दाखेरि चाहिँ कति कति हुन्छ? यो सबै सल्भ गर्दाखेरि चाहिँ यो नम्बर मल्टिप्लाई गर्दाखेरि 792 हुन्छ, रुट सेभेनको √7 सेन्टिमिटर। भोलम भनेपछि हामीले क्युबमा राख्नुपर्छ, जस्तै यसलाई पनि सेन्टिमिटर राख्नु पऱ्यो है। हामीले यो सल्भ गर्नुन्जेल चाहिँ यो नराख्दा हुन्छ, किनकि कहाँ स्क्वायर आउँछ, भरे डिभाइड गर्दा त स्क्वायर काट्नुपर्छ, त्यो गर्दा नराख्ने। तर अन्त्यमा एन्सर लेख्दा चाहिँ यसको मेजर के हुन्छ, त्यो मेजरलाई नछुटाउने। अब तपाईँले यो रुट सेभेनलाई चाहिँ क्यालकुलेटरबाट चाहिँ होइन भनेर चाहिँ सल्भै पुरै गरेर राख्दाखेरि 2095.42 centimeter cube पनि राख्न सकिन्छ। तर तपाईँले यति नै राख्नुभयो भने पनि तपाईँले यसले कम्प्लिट सोल्युसन गरेको मानिन्छ। अब अर्को क्वेसनमा जाउँ। Six boys and 15 girls can do a piece of work in 4 days. 12 boys and three girls can do a same work in 5 days. In how many days four boys and five girls do the same work भनेको छ। यसले चाहिँ गर्ल्सले यति बोइसले यतिमा जाँदै गएन। यो दुइटैको कम्बाइनमा तिनवटा कम्पोजिसन, दुइटा, एउटा छजना र पाँचजना भएर 4 दिनमा सक्छन्, एउटा काम छ। 12जना र तिनजना भएर 5 दिनमा सक्छन् भने चारजना बोइज र पाँचजना गर्ल्स भएर कति दिनमा सक्छन् भनेर चाहिँ यसलाई चाहिँ हामीले अलिकति इक्वेसन बनाएर गऱ्यौँ भने अलिकति छिटो र सजिलो हुन्छ यो खालको क्वेसनमा चाहिँ, किनकि हामीले एउटा लेट गरेर अनि गर्ल्स पनि लेट गरेर एक्स र why let गरेर गर्दै गर्दै जाँदाखेरि यो एकदम एन्सर निकाल्न गाह्रो हुन्छ, प्रोसेस पनि एकदम लेन्दी हुन्छ। हामीले एकदम छिटो तरिकाले एन्सर निकाल्न चाहिँ इक्वेसनको फर्ममा जान्छौँ। त्यसो के गर्छौँ हामी? Let the efficiency चाहिँ लेट गर्छौँ। Efficiency of a boy is B and a girl is G। एउटा बोइको काम गर्ने इफिसियन्सी बी हो र अर्को गर्लको क्याप गर्ने चाहिँ एउटा गर्लको चाहिँ जी हो। अब यति भइसकेपछि हाम्रो यो दुईवटा इक्वेसनलाई केस वान र टू मान्यौँ भने केस वानमा चाहिँ एउटा केटाको बी हो भने छवटाको केटा कति हो? यो चाहिँ बी इन अ डे है, यो चाहिँ एक दिनको है, इन अ डे, यो चाहिँ एक दिनको हो। सिक्स बी भनेपछि एकजनाले बी गर्छ भने छजनाले सिक्स बी गर्दो रहेछ एक दिनमा। एन्ड प्लस 15जना केटी, एकजना केटीले जी हो भने 15जनाले 15 जी हो। यो चाहिँ एक दिनको, छजना केटाको एक दिन प्लस 15जना केटीको एक दिन चाहिँ दुइटा मिलेर गर्ने एक दिनको काम भयो। तर यिनीहरूले कति दिन काम गरेका छन्? इन्टु 4 दिन गरेका छन्। भनेपछि यति गरिसकेपछि चाहिँ यो के भयो? यसलाई चाहिँ हामीले is equals to one गर्न सक्ने भयौँ। यो कामको इफिसियन्सी हो, यो पनि कामको इफिसियन्सी हो। जम्मा एक दिनको निकालियो, यो मल्टिप्लाई गरेर डाइरेक्ट फर्मुलाबाट गरेर र एक दिनको लागि यो पुरा एक दिनको इफिसियन्सी आयो। एक दिनको इफिसियन्सीलाई चारले मल्टिप्लाई गर्यो, 4 दिनमा त काम सकिएको छ भनेपछि 4 दिनमा काम सकिएको भनेपछि 4 दिनमा काम सकिएको भनेपछि काम सकिएको भनेको एक दिन हो, एउटा काम हो, अथवा टोटल वर्क पनि भन्न सक्यौँ। यसलाई इक्वेसन वान। त्यस्तै केस टूमा अब के हुन्छ? केस टूमा पनि यसरी नै मिलाउँदा यो इक्वेसनलाई 12 boys and three girls, 12 boys भनेको 12 B प्लस 3 गर्ल्स भनेको 3 जी, यो एक दिनको भयो अघि जस्तै। कति दिनमा काम सके? इन्टु 5 भनेपछि is equals to 1। यसलाई वर्क पनि लेखिराख्नु भने चाहिँ बुझ्न सजिलो हुन्छ। Is equals to 1 work भयो, यो इक्वेसन 2 भयो। दुइटैमा 1 1 काम सकिएको छ भने यो दुइटालाई त हामी के गर्न सक्ने भयो? इक्वेट गर्न सक्ने भयो। इक्वेट गर्न सक्ने भयौँ भनेको now equating 1 and 2 भनेको 6 बी, यो डाइरेक्ट मल्टिप्लाई गरेर लेख्दिएँ मैले, 4ले 6लाई 24, 24 बी प्लस 4ले 15लाई, 15 चौको 60, 60 G is equals to 5ले 12 पञ्चे 60 बी प्लस 5ले 3लाई 15 जी। अब यति भइसकेपछि यो जी टर्मलाई चाहिँ अगाडि ल्याउँ, बी टर्मलाई चाहिँ पछाडि लैजाउँ। 60 G minus 15 G is equals to 60 B minus 24 B हुने रहेछ। अब यहाँ चाहिँ जी घटाउँदा कतिवटा जी हुन्छ? 45, 45 G is equals to यो घटाउँदा चाहिँ कति हुन्छ? 36 बी हुन्छ। यो भनेको मैले यो बीलाई चाहिँ मैले अलग्गै राखेँ भने बी is equals to के हुन्छ? 45 G divide by 45 G divided by यो 36 डिभाइडमा जान्छ 36। अब यो डिभाइड गर्दा चाहिँ यो के भएर आउँछ? यो टर्म नौले दुइटैलाई गर्दा 45लाई पाँचचोटि जान्छ नौले डिभाइड, र यो 36लाई चाहिँ कतिचोटि जान्छ? चारचोटि जान्छ, जी हुन्छ। भनेपछि यतिबाट हामीले यहाँनिर के निकाल्यौँ? Therefore B is equals to चाहिँ 5/4 जी हुने रहेछ। यो चाहिँ हामीले याद गर्नु पऱ्यो यसभन्दा अगाडिको स्टेपको लागि। यो दुइटाको रेसियो आइसकेपछि चाहिँ हामीले बी र जीको रेसियो के छ भन्ने चाहिँ यहाँबाट निकाल्यौँ कि। अब यति भइसकेपछि चाहिँ हामीले के निकाल्नु छ नाउ? अब चाहिँ हामीले फोर बोइज र फाइभ गर्ल्सको निकाल्नु छ। अब चाहिँ हामीले के गर्नु छ? Calculating for four boys and five girls. अब हामीलाई के थाहा छ भने इफिसियन्सी यिनीहरूको के हुन्छ? यिनीहरूको इफिसियन्सी त अघि हामीले माथिकै प्रोसेसबाट भयो। फोर बोइज भनेको 4 G plus five A four B र 5 जी। अब यो फोर बी र 5 जी भनेको हामी यसमा के गर्छौँ? फोर बीको ठाउँमा चाहिँ हामी अहिलेको भेल्यु ल्याएर राखिदिन्छौँ। 4 5/4 G plus 5 जीको 5 जी। अब यो मल्टिप्लाई हुने हुँदा यो फोर र फोर क्यान्सल हुन्छ। यो भनेको 5 जी रहन्छ यहाँ पनि। 5 G plus 5 G is equals to 10 G भयो। अब 10 जी भइसकेपछि चाहिँ अब हामीले के गर्न सक्ने भयो? अब काम कति दिनमा सक्ने रहेछ त? Now days निकाल्न चाहिँ अब हामीले के गर्छौँ? अब डेज निकाल्न चाहिँ हामीले is equals to total work divided by efficiency गर्छौँ कि। Total work divide by efficiency भनेको यो यिनीहरूको इफिसियन्सी, यो त यिनीहरूले एक दिनमा गरेको इफिसियन्सी गर्छौँ। अब यसमा हाम्रो टोटल वर्क भनेको कति छ? टोटल वर्क भनेको हामीले जीकै टर्ममा चाहिँ टोटल वर्कलाई निकाल्यौँ। हामीले टोटल वर्कलाई यहाँ निकालेको छैन, टोटल वर्कलाई निकालौँ पहिला। यहाँनिर टोटल वर्कलाई निकालौँ है। टोटल वर्क भनेको यो दुईवटा जुनै इक्वेसनबाट गर्दा पनि हुन्छ, जुनसुकै एउटा इक्वेसनबाट टोटल वर्कलाई निकालौँ। Total work is equals to मैले पहिलो इक्वेसनले, पहिलो इक्वेसन कति छ? पहिलो इक्वेसन भनेको 6 इन्टु बी छ। बीको भेल्यु हामीले कति राख्छौँ? 5/4 जी राख्छौँ। 5/4 G plus यसको जी कति छ? 15 जी छँदैछ into 4 is equals to यो कति हुन्छ यो सल्भ गर्दा? यो भनेको 7.5 G, 7.5 G plus 15 G into 4 हुन्छ। अब यो दुईवटा जोडेर फोरले मल्टिप्लाई गऱ्यो भने चाहिँ यो 90 जी हुने रहेछ। भनेपछि टोटल वर्क तपाईँले यो बीको भ्यालुलाई, यो भ्यालुलाई चाहिँ यो दुईवटा इक्वेसनमध्ये जुन एउटामा राख्दा हुन्छ तपाईँको टोटल, यो त case one, one work, one work भनेको त टोटल वर्क हो नि त। टोटल वर्कलाई चाहिँ इफिसियन्सी यो दुईजनाको यो एक दिनको हो। अघि जस्तै हामीले यहाँ एक दिन एक दिन निकाले जस्तै सुरुमा हामीले यो एक दिन निकालेर इन्टु 4 गरे हो नि त। अब यो एक दिन निकालेर इन्टु कति गर्ने त हामीलाई थाहा छैन, त्यो डेजले चाहिँ मल्टिप्लाई गरे हो यहाँ। अब टोटल वर्क भनेको कति रहेछ? टोटल वर्क भनेको चाहिँ हाम्रो 90 जी रहेछ, डिभाइड बाई इफिसियन्सी चाहिँ हाम्रो कति छ? 10 जी छ, is equals to यो डिभाइड गर्दा 9 आयो, यो चाहिँ डेज भयो, हाम्रो एन्सर यति नै भयो। भनेपछि 4जना बोइज र 5जना गर्ल्सलाई चाहिँ यो काम सक्न कति दिन चाहिने रहेछ? 9 दिन चाहिने रहेछ। तपाईँले ठ्याक्कै यसलाई चाहिँ 9ले मल्टिप्लाई गर्नुभयो भने चाहिँ 9 दिन गर्नुभयो भने यो काम इफिसियन्सी हो, ठ्याक्कै 9 दिनमा सकिने रहेछ। यसको गर्ने यति नै। तपाईँहरूलाई अलिकति यो चाहिँ नयाँ मेथड हुनसक्छ, तर एकदम सजिलो मेथड चाहिँ यस किसिमको क्वेसनमा चाहिँ दुईटाको कम्बिनेसनमा सोधेको छ र फेरि कम्बिनेसनमै उत्तर निकाल्नु छ भने चाहिँ यो टाइपको क्वेसन एकदम महत्त्वपूर्ण हुन्छ, हेर्नुहोला। चाहिँ हामी प्राइस रिलेटिभ मेथडबाट गर्दैछौँ। अब यो हेरौँ। अब यसको चाहिँ सुरुमा के गर्ने भनेर जान्नुभन्दा अगाडि पनि सुरुमा चाहिँ यसको हामीले के थाहा पाउनु पऱ्यो भने फर्मुला थाहा पाउनु पऱ्यो कि यो प्राइस रिलेटिभ मेथडको फर्मुला चाहिँ के हुन्छ भन्ने थाहा पाउनु पऱ्यो। यसको फर्मुला चाहिँ P0 is equals to P01 है, P01 is equals to summation PW divided by summation W हुन्छ। अब यो पी कसरी निकाल्ने, डब्लु कसरी निकाल्ने भन्ने कुरा र पी इन्टु डब्लु पनि त गर्नु पऱ्यो, त दुइटा मल्टिप्लाई गर्ने हो। तर सुरुमा पी कसरी निकाल्ने भन्ने हो। पी निकाल्ने भनेको अगाडि हामीले जसरी निकालेको छ त्यसरी निकाल्ने हो। अब यसमा पी निकाल्नको लागि पी वानलाई पी जिरोले डिभाइड गर्ने इन्टु 100 गर्ने हो। तपाईँले चाहिँ यसमा चाहिँ पुरै यहाँ गर्न तपाईँले रफमा गर्ने हो, यहाँ डाइरेक्ट गर्छु म चाहिँ। अब भनेको 20लाई 10ले डिभाइड गर्ने 2 हुन्छ, 2लाई मल्टिप्लाई बाई 100 गर्दाखेरि, मल्टिप्लाई 100 गर्दाखेरि कति हुन्छ, अथवा मैले यहाँ डिभाइड गरेको टर्म्स लेखेँ, जस्तै 20लाई 10ले गर्दा 2 हुन्छ इन्टु 100 is equals to 200। त्यस्तै 25लाई 11ले गर्नुपर्ने छ। अब यो पोइन्टमा आउँछ, तपाईँले डाइरेक्ट क्यालकुलेटरमा गर्दा भइहाल्छ यो। 25लाई 11ले डिभाइड गर्ने र इन्टु 100 गर्ने, गर्दाखेरि कति आउँछ यो 227.2 आउँछ। त्यस्तै 30लाई 12ले डिभाइड गर्ने, 30लाई पी वानलाई 12ले पी जिरोले डिभाइड गर्ने इन्टु 100 गर्ने, गर्दा कति आउँछ 250 आउँछ। 40लाई 14ले डिभाइड गर्ने, 40लाई 14ले डिभाइड गर्ने र इन्टु 100 गर्ने, गर्दा कति आउँछ 285.7 आउँछ। अब यो डब्लु भनेको चाहिँ के हो, P0 into Q0 भनेको दुइटै जिरो जिरोलाई बेस इयरको प्राइस र क्वान्टिटीलाई मल्टिप्लाई गर्ने, 10 इन्टु 100 1000 भयो। अब यो 11 इन्टु 150, 11 इन्टु 150 गर्दा 1650 भयो। अर्को 12 इन्टु 180, 12 इन्टु 100 गर्दा 2160 भयो र 14 इन्टु 200 गर्दा 2800 भयो। यो पनि भयो। भनेपछि अर्को हामीले के गर्नु छ त पी इन्टु डब्लु गर्नु छ, फेरि यो दुईटालाई पनि मल्टिप्लाई गर्नु पर्यो। 200 इन्टु 1000 गरियो भने यो भनेको 2 1 2 3 4 5, 1 2 3 4 5, 2 लाख भयो। यो दुईटा नै मल्टिप्लाई गऱ्यौँ, 3 7 4 88 0 भयो यो भनेको। अर्को यो दुईटा नै मल्टिप्लाई गरौँ, 5 4 5 4 0 0 0 भयो। यो दुईटा नै मल्टिप्लाई गरौँ, 7 9 9 6 7 9 9 6 0 भयो। अब हामीलाई समेसन कुन के चाहिएको छ, एउटा समेसन डब्लु चाहिएको छ भनेको समेसन डब्लु भनेको यो एड गर्ने, यो डब्लु एड गर्ने, यो जोड्दा कति हुन्छ, यो जोडेर हेरौँ। यो जोड्दाखेरि चाहिँ तपाईँहरू जोडेर हेर्न सक्नुहुन्छ, क्यालकुलेटर युज गर्ने हो, 7610 भयो। त्यस्तै यो पनि जोड्नु पऱ्यो किनकि समेसन पिडब्लु पनि चाहिएको छ। यो जोड्दा चाहिँ कति हुन्छ, 1 9 1 4 840 कति हुने रहेछ? यो भनेको चाहिँ 19,14,840 हुने रहेछ। अब यति भइसकेपछि चाहिँ हामी के गर्छौँ? फर्मुला युज गर्छौँ। Now we know that formula के छ? यो हाम्रो प्राइस रिलेटिभमा छ, price index number P01 is equals to हाम्रो फर्मुला के अरे? Summation PW divided by W is equals to यो भनेको यो 19,14,840 डिभाइड बाई 7610। यो भनेको डिभाइड गर्दा कति हुन्छ? क्यालकुलेटरको युज गरेर डिभाइड गर्नुहोस्। यो भनेको चाहिँ 251.6 हुन्छ। अब भनेपछि यो भनेको चाहिँ के हो? यसको इन्टरप्रिटेसन भनेको चाहिँ यो त हाम्रो म्याथमेटिकल सोल्युसन गऱ्यौँ, तर यसको इन्टरप्रिटेसन चाहिँ के हुन्छ? यो भनेको चाहिँ प्राइस इन्डेक्स यति आउनुको अर्थ के हो? It means in comparison to 2004 भनेको बेस इयर 2004 को कम्पेयरमा in 2005 general price level increase by कतिले इन्क्रिज भएर छ? यो पुरैले इन्क्रिज भएन, यो जति आउँछ त्योबाट 100 त घटाउनु पऱ्यो। 100 घटाउँदाखेरि कति हुन्छ? इन्क्रिज बाई वान 251 छ, 151.6, 100 घटाउँदाखेरि पर्सेन्टेज इन एभरेज। एभरेजमा चाहिँ जस्तो यो कुनैमा चाहिँ धेरै पनि हुनसक्छ, कुनैमा चाहिँ थोरै पनि हुनसक्छ यो प्राइस रिलेटिभली चाहिँ। तर अब कम्पेयर टु एभरेज, यो चाहिँ एभरेज भनेको त्यही भएर एभरेजमा चाहिँ कतिले बढाएर चाहिँ प्रत्येक कमोडिटीहरूमा, जस्तो यो एबिसी भनेको चाहिँ अब एउटा कुनै धान हुनसक्छ, कुनै चाहिँ मकै हुनसक्छ, कुनै चाहिँ गहुँ हुनसक्छ, यो चाहिँ कमोडिटिजहरू हो। त्यसमा चाहिँ एभरेजमा चाहिँ कति बढाएर चाहिँ यति बढाएर छ भन्ने चाहिँ यो चाहिँ यसको के भयो? एन्सर यति नै भयो। भिडियोको अन्तिम प्रश्न हेरौँ। यो चाहिँ प्रफिट नाफा नोक्सान बाट रहेको छ। यो कमिसन, यो चाहिँ कमिसन तथा डिस्काउन्टसँग सम्बन्धित रहेको छ। अब यो क्वेसनले के भन्यो भने एउटा मोबाइल सेटको मूल्य 20,000 छ भने यदि 10% छुट दियो भने ग्राहकले कति तिर्नुपर्छ? अब यो सिधा छ, यसमा केही पनि छैन। यहाँ सिधा चाहिँ के छ भने मोबाइलको यति छ भनेपछि यो प्राइस यति थियो तर 20% छुट दियो भने छुट केमा दिन्छ? छुट जहिले पनि मार्क प्राइसमा दिन्छ। हामीले बिर्सिनु नहुने म्याथ गर्दै गर्दा, प्रोफिट एन्ड लस गर्दै गर्दा, डिस्काउन्ट एन्ड भ्याट गर्दै गर्दा एमपी जहिले पनि छुट दिइरहेको, छुट दिएको एमाउन्ट भनेको जहिले पनि एमपी हुन्छ। एमपी कति छ? रु 20,000। अब यसमा छुट प्रतिशत अथवा डिस्काउन्ट पर्सेन्टेज डी कति छ? 10% छ। अब 10%मा ठ्याक्कै बेचियो, बेचिसकेपछि चाहिँ अब ग्राहकले कति पायो? अब यिनीहरू कमिसन प्रतिशत भनेको छ, यसलाई सी लेट गरौँ। यो चाहिँ कति छ? यो चाहिँ 5% छ। तर यसमा चाहिँ यो चाहिँ हाम्रो दोस्रो केसको लागि हो, पहिलो केसको लागि होइन। अब केस वानमा चाहिँ हाम्रो SP after 10% discount झिक्नु छ। अब यसको लागि चाहिँ के हो फर्मुला? मोबाइलको SP is equals to चाहिँ पहिला छुट रकम निकालेर त्यसलाई घटाउने भन्ने पनि छ, त्यो प्रोसेस तपाईँलाई आइहाल्छ। तर यो म चाहिँ यदि एमपी दिएको छ भने सिधा सिधी एमपी भनेको 100% हो, त्यसमा 10% चाहिँ डिस्काउन्ट दिएको भनेको घटाउनु पर्यो, अफ एमपी गर्नुभयो भने यो फर्मुला भइहाल्यो। अथवा तपाईँले चाहिँ MP minus discount percent of MP पनि गर्न सक्नुहुन्छ, कुरो एउटै हो। Is equals to यो भनेको 90 divided by 100 into percentage हटाउन 100 भइहाल्यो, इन्टु रु 20,000 छ। यो जिरो र यो जिरो क्यान्सल, यो जिरो र यो जिरो क्यान्सल भनेपछि रु कति रहेछ? 18,000 रहेछ। यो चाहिँ केस वानको लागि भयो। अब यसमै केस टू पनि छ। केस टूमा चाहिँ के छ? कमिसन छ 5%। अब कमिसन चाहिँ कुनमा लाग्छ भने यसले के भन्नु भने 5% कमिसन पायो भने उसले कति रकम प्राप्त गर्यो भने चाहिँ यदि विक्रेताले सो मोबाइलको बिक्रीमा 5% कमिसन पायो अरे, जुन उसले कमिसन बेचिरहेछ त्यसमा चाहिँ 5% चाहिँ कमिसन पायो भने यसमा चाहिँ अब हामीले कमिसन क्यालकुलेट गर्नु पर्यो। कमिसन रकम is equals to commission कुन रकममा पाउँछ भन्ने हो। कमिसन चाहिँ जुनमा बेच्छ त्यसमा पाउँछ। तपाईँले चाहिँ ए मार्क प्राइस यति राखेको थियो यसमा चाहिँ कमिसन भन्ने होइन, तपाईँले जतिमा बेच्न सक्नुभयो कमिसन पाउने भनेपछि तपाईँले कमिसन केमा पाउने हो? बेचेको प्राइस एसपीमा पाउने हो। भनेपछि 5% अफ एसपी यो चाहिँ तपाईँको कमिसन भयो। अब पर्सेन्टेज हटाउन फेरि पनि कतिले डिभाइड गर्नु पर्यो? 100 into रु 18,000 equals to 2020 cancel, यो भनेको चाहिँ कति हुने रहेछ? रु 900। भनेपछि उसले कमिसन चाहिँ कति पाएको रहेछ? 900 पाएको रहेछ। दियरफर ग्राहकले 18,000 तिर्नुपर्छ, किनकि यो ग्राहकले तिर्ने भनेको एसपी, विक्रेताको चाहिँ एसपी हो। यहाँ ग्राहकले कति तिर्नुपर्छ भने त ग्राहकले तिर्ने 18,000 र विक्रेताले पसलेले विक्रेताले रु 900 कमिसन पाउँछ। यो चाहिँ एकदम सजिलो छ। यो चाहिँ क्वेसन यो भनेको तपाईँहरूको एक्जाममा नि यस्तै हुन्छ कि भनेको दुईवटा जति क्वेसन अलिक हार्ड, दुईवटा अनि एउटा चाहिँ अलिक निकै नै हार्ड, अनि एउटा चाहिँ एकदम इजी खालको पनि मिक्स गरेरै बनाएको हुन्छ। र यो सेट तयार गर्दा नि मैले त्यही विचार गरेर बनाउने गर्छु। यो चाहिँ एकदम सजिलो खालको क्वेसन छ, यो तेस्रो क्वेसन चाहिँ। हस् त आजको भिडियोमा यति नै। हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट गरेर बताउनुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। साथै हामी टेलिग्राममा नि छौँ। टेलिग्राममा चाहिँ ओल्ड क्वेसनदेखि लिएर नोट्सदेखि लिएर डिस्कसनदेखि लिएर लोकसेवा सम्बन्धी सम्पूर्ण जानकारीहरू, परीक्षा सम्बन्धी जानकारीहरू उपलब्ध हुने हुँदा त्यता पनि जोडिनुहोला। हस् त आजको भिडियोमा यति नै, अर्को भिडियोमा भेटौँला।